चाडपर्वमा रमाइलो गर्ने नाममा अत्यधिक मादक खाने र उच्छृङ्खल गतिविधि तथा दुर्घटना बढ्ने भन्दै यस वर्षको होलीमा प्रहरीले मादक पदार्थ खाएर होली खेल्ने र सवारी चलाउनेमाथि कडाई गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रका सडकमा प्रहरीले मापसे चेकिङलाई कडा बनाएको छ।
Thank you sir. रमाइलो। अहिले यस्तो बेला दारू खान थाल्यो भने भएन भने।
अन्य दिनको तुलनामा होलीमा सडकमा ट्राफिक प्रहरीले 55वटा चेकिङ पोइन्ट थपेको थियो भने चेकिङका लागि प्रहरीको संख्या पनि बढाएको छ।
55वटा पोइन्टमा चाहिँ नर्मल चाहिँ ड्युटी बाहेकको 55वटा चाहिँ ठाउँहरूमा चाहिँ हामीले चेक पोइन्टहरू राखेका छौँ र त्यस्तै 11वटा मोबाइल छ अनि दुईटा सेक्टर गरेर 11वटा सेक्टरमा चाहिँ मोबाइल हामीले सेक्टराइज गरेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ विभाजन गरेर चाहिँ मोबाइल राखेका छौँ भने त्यस्तै अन्य दुई सिफ्ट गरेर चाहिँ बिहान चाहिँ 7 to 1 र 1देखि लिएर त्यसपछिको चाहिँ नर्मल र हुन्जेलसम्मको अवस्थासम्मको लागि चाहिँ हामीले त्यो दुई सिफ्टमा चाहिँ हामीले प्रहरी नायब उपरीक्षकको कमान्डमा चाहिँ रहने गरेर चाहिँ अनुगमनमा रहने गरेर चाहिँ हामीले दुई सिफ्टमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ ड्युटी डिप्लोइमेन्ट चाहिँ गरेका छौँ।
मादक पदार्थ खाएर सवारी चलाउने, मोटरसाइकलमा दुईजना भन्दा बढी बस्ने, मालवाहक सवारीमा यात्रु बोकेर हिँड्ने लगायतलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले होली सुरु हुनु केही दिन अघिदेखि नै होलीमा हुने विकृति नियन्त्रणका लागि सर्वसाधारणलाई सचेत गराइरहेको छ। प्रहरीले होली पर्वलाई मर्यादित र शान्तिपूर्ण बनाउन उपत्यकामा सिभिल सहितका 5000 प्रहरी परिचालन गरेको छ।
र अहिले हामीले यसको लागि चाहिँ विशेष त चाहिँ व्यापक रूपमा प्रहरी परिचालन गरेका छौँ काठमाडौँमा। र अहिले हामीले चाहिँ जनचेतनाको लागि चाहिँ यो होली चाहिँ आफै मैले सुरुमा निवेदन गरिसकेँ कि यो मेलमिलाप पर्व भएको हुनाले यसलाई चाहिँ कसरी मर्यादित, परिष्कृत र शान्त बनाउन सकिन्छ भन्ने विषयमा हरेक वृत्त मातहतमा रहेका हरेक वृत्तहरूबाट चाहिँ विगत 4 दिनदेखि नै चाहिँ माइकिङ गरिरहेको छ। स्थानीय चाहिँ के अरे क्लबहरू, नागरिक समाज, राजनीतिक पार्टी लगायत सबैसँग चाहिँ बसेर छलफल गरिसकेको छौँ कि अहिलेको होलीलाई चाहिँ हामीले मर्यादित, अत्यन्त परिष्कृत र चाहिँ शान्त रूपले र मेलमिलापको होलीको रूपमा यसलाई चाहिँ के अरे सम्पन्न गरौँ भन्ने चाहिँ सबै म्यासेज दिइसकेका छौँ।
प्रहरीले यस वर्ष पनि काठमाडौँका विभिन्न ठाउँबाट मादक पदार्थ सेवन गरी होली खेल्ने तथा सवारी चलाउने, अमर्यादित तरिकाले होली खेल्ने लगायतलाई पक्राउ गरेको छ।
विभिन्न किसिमका कारबाहीहरू छन् यसमा, कुनै चाहिँ कागजपत्र नभएको, कुनै चाहिँ ल्यान्ड डिसिप्लिन चाहिँ भाइलेन्ट गरेको र अन्य चाहिँ किसिमले गरेको र जसमा स्पेसली चाहिँ 20वटा चाहिँ मापसे चेकिङमा चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ के अरे चाहिँ तपाईँको सवारी साधन चाहिँ सञ्चालन गरेको।
यता चेक जाँचका क्रममा प्रहरीले सबैलाई समान व्यवहार नगरेको कतिपय सर्वसाधारणको गुनासो छ।
ट्राफिकले समात्नु भयो, त्यो त हाम्रो गल्ती थियो माने होइन, तर हामी यहाँ अहिले बग्गी खानाकै अगाडि उभिरहेको छ नि, यहीँबाट तिनजना नि गइरहनु भएको छ, ट्राफिकले चेक गरेर पनि लाइक त्यत्तिकै छोडिदिनु भयो क्या, त्यो चाहिँ अलिक अनफेयर भयो जस्तो लाग्यो मलाई।
विगतको तुलनामा यस वर्षको होली सभ्य रहेको प्रहरीको भनाइ छ। होली खेल्ने क्रममा यो वर्ष खासै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।